सबैले सक्यो। हजुर पनि स्वतन्त्र राष्ट्र नेपालमा बास गर्न चाहनुहुन्छ होला। हामी त भारत अमेरिकाको चाहिँ नोकर त बन्न चाहँदैनौँ नि। हो, यसैले हामी स्वतन्त्र राष्ट्र नेपालका नागरिक हौँ भनेर हजुरहरूले गर्वको साथ घरमा भन्नु पर्यो, टोलमा भन्नु पर्यो, छिमेकमा भन्नु पर्यो। अब चिया पसलमा त्यो बाख्रे गफ होइन, नयाँलाई जिताउने पुरानोलाई हराउने अर्काको गफ होइन। स्वतन्त्र राष्ट्र नेपालको नेपाली हुन तयार छौ कि मर्न तयार छौ भनेर सोध्ने, यति हो। स्वतन्त्र राष्ट्र नेपालको नेपाली हुन चाहन्छौ कि मर्न तयार हुन्छौ भन्नु, यति भन्नु, बस यति भन्नु। बाँकी हवाई हवाई में खेल्ने वाला हम खेलाडी हवा हवाई में कर लेंगे, बस दोस्रो सवाल छैन। हामी एक शमशान साधक हौँ, हामी हावामा खेल्छौँ, व्यक्तिमा होइन। मानिसको हावालाई खबर पठाएर हृदयको कुञ्जी तान्न हामीले जानेको छ। त्यसैले कि त वैदिक यौगिक सत्य सनातन स्वतन्त्र राष्ट्रको स्वतन्त्र नेपाली भएर बाँच, नेता प्रजा पुलिस प्रशासन जनता, यदि होइन विदेशी छिमेकीको र आरएसएसको र नेपाललाई दोहन गर्ने धर्म संस्कृति कल्चरलाई मास्ने भाइ भाइमा जुधाउने रगतको होलीमा खेलेर सत्तामा जान्छौ भने मर्न तयार बन। यति हो। पहिला त भाग्न तयार बनाएको थियौ, अब मर्न तयार बन।
अब मैले पृथ्वीनारायण शाहलाई जहाँ दाह संस्कार गरेको थियो त्यही ढुङ्गामा बसेर तपस्या गरेर मेरो अहिले कतिौँ अवतार भन्नुभयो तपाईँ?
21।
21औँ अवतारमा हुनुहुन्छ भन्दै गर्दाखेरि पृथ्वीनारायण शाहको मृत्यु पनि त रहस्यमय भनिएको थियो नि।
पक्का। यो यसो हेर्नुहोस्, अब हामी गोरखनाथले गर्न छोडेपछि त्यही गोरखको चेला भएर पृथ्वीनारायण शाहले हामीले उपदेश दिन आएको पनि हौँ। त्यतिखेर 4 जाति 36 वर्णको साझा फुलबारी बनाई बाबु भनेर उनले त्यतिखेर भने। र फेरि त्यतिखेर हामीले भन्दैछौँ यो भोलि भइसकेपछि यसमा विद्रोह हुन्छ, जनता भड्किन्छ, जनसङ्ख्या बढ्छ, यही अहिलेको जस्तो सीमित जनता हुँदैनन्। हामी योगीहरूले त्यतिखेर पनि भन्थ्यौँ पृथ्वीनारायण शाहलाई। त उनले के भने भन्दा जतिखेरको त्यो 36 र 22 राज्यलाई समाधान गर्नुपर्ने, गोरा र इस्ट इन्डियाको पेलाइमा पेलिनुपर्ने भएको कारणले गर्दा पृथ्वीनारायण शाहले नि त्यति नै थातीमा ल्याएर राख्थे हो। अब हामीलाई निर्देशन तिनले त्यो गर्दैछन्। मैले ऊ बेलामा एउटा त्रुटि गल्ती गरेकै हो। सृष्टिमा कुनै दमाई कामी भोटे च्यामे बाहुन छेत्री भएर जन्मेकै होइन, मानव भएर जन्मेको हो। यसैले मानवले मान्ने धर्म एउटै हुन्छ, तर त्यो मानवलाई सृष्टि गर्नको लागि अर्धाङ्गिनीको आवश्यक परेको कारणले नर मानव हो भने नारी एउटा उत्पत्ति हुन्छ। यसैले सृष्टि उत्पत्तिको धर्मलाई नै एउटै धर्म छ, एउटै सूर्य छ, एउटै धरती छ, एउटै धर्म हुनुपर्छ, एउटै गङ्गाको पानीको स्वाद छ, एउटै धर्म हुनुपर्छ, एउटै आकाश छ, धर्म एउटै हुन्छ। तर यिनलाई चलाउने चाहिँ नर र नारीले हो है बाबु। यसैले एक धर्म दुई जात गर, कुनै व्यक्तिहरू पनि जातमा लड्दैनन्, कुनै धर्ममा पनि लड्दैनन्, किन धर्म एउटा हो। धर्मलाई मान्छे देखाउन सकिन्न। धर्म भन्ने जात सूर्यनारायण हो जसले हामीलाई पालेको छ। धर्म भनेको धरती हो जसले हामीलाई पालेको छ। हामीले नदिए पनि उनले दिइरहन्छन्। धर्म भनेको वायु हो, हामीले पैसा तिरेर किन्न परेको छैन, फोकट्टे दिएको छ। धर्म भनेको आकाश हो, कुनै वस्तु आउन नदिएर हामीलाई छेकेर बसेको छ। योभन्दा सुरक्षा कति। यसैले धर्म भन्ने वस्तुको धातुलाई नजानिकन Hindu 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 Hindu, Buddha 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 Buddha, Muslim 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 Muslim, Kirat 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 Kirat, आदिवासी आदिवासी, पुरावासी पुरावासी, यो जुदायो कसले, लडायो कसले? यसमा पूर्ण रूपको विदेशीहरूले 7 सालदेखि रोपेको रोपे, यसको विरोध गर्नेलाई राजा मार्दै आए, यसको विरोध गर्नेलाई नेताहरूलाई खोलामा खसाल्दै आए, त्रिशुलीमा खसाल्दै आए, यसको विरोध गर्नेहरूलाई गोली हान्दै आए, यसको विरोध गर्नेलाई जेलमा लिएर गएर नेलगडी लगाएर अकालमा मारे। तर कहाँसम्म? अस्तिसम्म लखट्दैछन्। अब लखटेर देखाऊ, अब लखटेर देखाऊ। अति अब पनि अङ्ग्रेजले यति चाहिँ अमेरिका र भारतले यति पेल्ने हो भने भारतलाई यहाँबाट भन्छु, तिम्रो देश 84 सालभित्र 14 टुक्रा बनाइन्छौँ हामी। यदि अमेरिकाले पनि यदि यो नेपालमाथि तिमीले साँच्ची नै विश्व वर्ल्डमा जिसस क्राइस्टको धर्म फैलाउँछु, वर्ल्डमा चाहिँ एउटा चाहिँ फन्ड यस्तो बनाउँछु भनेर नेपाललाई गृहयुद्धको मोडमा यति लान्छौ भने 2004 अहिले 26 चल्यो, 2034मा अमेरिका भन्ने देशको नक्सा बाँकी राख्दैनौँ। यहीँबाटै हामी एक खेलाडी हौँ। यो च्यालेन्ज विश्वलाई सहस्र सेयर गर्नुहोला। यो देश नेपाल भूमिलाई रुवायो होइन। त्यस कारणले अब जति रुनु रोए, वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाली बन, परराष्ट्रको छिमेकी बनेर नेपालमा राजनीतिको ओडमा नेपाली जनता मार्न र मराउन बन्द गर।
यो सँगै तपाईँले नर नारी त्यस्तै गरी धर्म भन्नुभयो। नर र नारीको बिचबाट पैदा भएको विरूपाक्ष यति बेला सबैले जान्न चाहेका कुरा हुन्।
विरूपाक्ष अर्थात् कली, तपाईहरूले कल्की लिइराख्नु भएको छ, पशुपतिमा कली रहेको छ, के हो नर र नारीबाटै पैदा भएको कली?
आज क्लियर गर्ने तपाईहरूलाई त्यो विरूपाक्षलाई कली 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 यो कली यो उत्पत्ति भएपछि पृथ्वी प्रलय हुन्छ, हामी सबै मर्छौँ भन्ने एउटा अफवाह फैलाइएको छ। यो कुरा बन्द गर्नुहोस्। त्यो कुनै पनि कली नभइकन त्यो एक श्रापित व्यक्ति हो, त्यो आमा बलात्कारी हो, बुझ्नु भएन? नजानेर गरेको, अन्जानमा गरेको अपराधको कारणले उसको रूप छैन, रङ्ग छैन, थर छैन, जात छैन, केही पनि नभएर त्यसलाई विरूपाक्ष भनेको। रूपै रङ्ग नभएपछि विरूप भनेको हो त्यसलाई, कुरूप विरूप। यस कारणले त्यो विरूपाक्षलाई पनि मुक्त गराउनको लागि यो कल्की अवतारले जिम्मा लिएको छ। यसले 52 अपराधीलाई ठिक ठाउँमा ल्याउँछ, साधु चोरलाई दण्ड दिन्छ, ज्ञानीलाई दण्ड सम्मान गर्छ, सही राजालाई सही बाटोमा ल्याउँछ। देशको अवस्था राजा, ब्राह्मण, पुजारी, जोगी, प्रजा, नीति नियम धार्मिक सिस्टमले चल्छ। यानि कि फेरि पनि एकचोटि त्यो राज्य आउँदा, त्यो हाम्रो सिस्टम चल्दा तपाईँको घरमा गेटमा ढोकामा तालचा लाउनु पर्दैन। यो संसार विश्वास र धर्मले चल्छ। कसैले चोर आउला, कसैले पकेट मार्ला भनेर तपाईँको घरमा केही चाहिँदैन। एक्जाम्पल विश्वमा कहाँ छ त्यो ठाउँ भन्दा सोनी शनि सिङ्गापुरमा छ। त्यो सिङ्गापुर शनि सिङ्गापुरमा शनिको मूर्ति एउटा ठाडो बनाएर सबैले धरहरो जस्तो अल्गो बनाएर राखिदिएछ। सुन पसल होस्, कुनै पसल होस्, खाद्यान्न पसल होस्, घर होस्, त्यो ठाउँमा तालचा र चुकुल भन्ने छैन।
यो तपाईँले भन्नुभयो नि, तपाईँहरूको शासन आइसकेपछि यो सबै कुरा हुन्छ भनेदेखि र
सर्च गरेर हेर्नु होला गुगलमा। यसलाई रामराज्य भनिन्छ, यसलाई सनातन युग भनिन्छ।
होइन, कल्कीको कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो नि जानेर गरेको गल्ती होइन, उनी आमा बलात्कारी हुन् भन्ने कुरा तपाईँले भन्नुभयो। यदि त्यसो हो भने जानी जानी गरेको गल्तीमा त क्षमा हुन्छ भने नजानेर गल्ती गरेकोमा किन क्षमा भएन?
मिल्दैन, होइन। अपराध सानो गर ठुलो, अपराध अपराधै हो।
क्षमा त हुनु पर्यो नि।
क्षमा हुनीमा हुन्छ। जब आमामाथि नै उपद्रव गर्ने, आफ्नो पितामाथि नै उपद्रव गर्ने, यो भइसकेपछि गौ हत्या गर्नलाई तयार पर्ने, आकाशपट्टि फर्केर थुक्ने, एक छिटा त पर्यो नि मेरो मुखमा भन्ने भनेपछि जघन्य ठुलो ठुलो अपराधहरू क्षमा हुँदैन।
अनि गणेशको पनि त टाउको काटेर जोडिएको, हात्तीको टाउको जोडेको भन्दा त्यति बेला चाहिँ किन क्षमा भयो?
यो त जसले बनायो त्यसले जोड्यो नि। के त्यो अहिलेको मानिसहरूले बनाएको हो र त्यो विरूपाक्षलाई?
होइन।
त्यो अहिलेको मानिसहरूले लिएर आमासँग सुत सुत भन्दै हो र? होइन नि, अन्जानको कारणले। कारण त्यसमा तपाईँहरूलाई बारम्बार भनेको छु, बाउ खोज्न आएको छोरो, छोरो पनि हरायो, बाउ पनि हरायो, छोरो पनि हरायो, पोइ पनि हरायो, छोरो पनि हराएपछि फेरि श्रीमती पनि आई। आमा आइसकेपछि एकान्तमा उनीहरूको चिनजान भएन, खोज्न त आएको, तर मायामोहको कारण गुफामा बास बसे, आज बसे भोलि बसे। उनीहरूले आफ्नो कार्य कर्महरू कुकर्म गरे, त्यो कामदेवको बसको कारण होइन, त्यो मनमत्तले उन्मत्त भएर गरे। तर भोलिपल्ट तिमी को हौ, कहाँ आएको, के खोज्न आएको भन्दा आमा भन्छ म छोरो खोज्न आएको, छोरो भन्छ म बाउ खोज्न आएको, कुरा त सबै मिल्यो होइन। भएपछि हामी अपराधी रहेछौँ भनेर बुद्धको शरणमा गए विरूपाक्ष। बुद्धले पनि मलाई थाहा छैन, जगतका पिता सङ्घारकर्तालाई नै सोध भनेर भन्दै विष्णु कहाँ गए, विष्णु कहाँ जाँदाखेरि पनि मलाई थाहा छैन, शिवलाई नै सोध भनेपछि शिवले के भन्दा थुक्क मरा त मनुष्य नरचेतन चोला बाटो चोला भएर त्यति अज्ञानमा त्यसरी तेरो रूप जात थर जे थियो पहिला होइन, त मनुष्य पनि होइन, पशु पनि होइन, पन्छी पनि होइन, सर्प पनि होइन, भ्याकुत पनि होइन, त विरूप, रूपै नभएको विरूप पाक्षे, तँलाई छुन सबैले डराउन्, तँलाई पापी भनुन्, पाक्षे, पाक्षेको अर्थ यो विरूप भनेको रूप छैन, थर छैन, पाक्षेको अर्थ त्यसलाई छुन मिल्दैन भन्छ नि। अपराधी कलिरे यो निस्किन साथ पृथ्वी परलय हुन्छ अरे, हामीलाई मार्छ अरे, मर्न लाउने डराउनु त सबैलाई छ नि। त्यस कारणले यो कुरो अफवाह बन्द गर्नुहोस् कि यस्तै विरूपाक्ष जस्ता, यस्तै रावण जस्ता, यस्तै कंस जस्ता, यस्तै राज्यका दोहन गर्ने अपराधीहरूलाई मुक्त गर्नको लागि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नलाई आदेश कल्की अवतार छ। यसमा राजा हो, रङ्ग हो या फकीर, कोही बाँकी राख्दैन, यसले सबलाई सक्छ, मुक्त गराएर छोड्छ।
अनि विरूपाक्षको मूर्ति अर्थात् भगवानको विरूपाक्ष किन पशुपतिमा राखियो?
राखिएको होइन त्यो, यो राखिएको होइन। अब यो यसको किंवदन्ती दोस्रो पक्षमा गरौँला। जतिखेर पशुपतिनाथको कति सालमा कति सय शताब्दी अगाडि पशुपतिनाथ कहाँ उत्पत्ति भयो, पशुपतिनाथ उत्पत्ति हुनुभन्दा अगाडि त्यहाँ माटो कालीमाटोको ढिस्किनो थियो, त्यो त्यहाँ हाम्रो त्यो तिलगङ्गाको चाहिँ हाम्रो दाजुभाइहरूले त्यहाँ गाई चराउँथे होइन। त्यो भएर अहिले भन्नुहोस् त्यहाँ तिलगङ्गाको हाम्रो त्यो पोडे जति दाजुभाइहरू छन् तिनीहरूले त्यहाँको भत्ता खान्छन्। तिनीहरूको अर्थ के छ त भन्दा उनीहरूको नै निजी ठाउँ जस्तो थियो त्यहाँ। त्यहाँभन्दा भण्डारी भन्नेले गाई चराउँथ्यो। त्यो भण्डारी भन्नेले गाई चराउँदाखेरि त्यहाँ ज्वालामुखी काप्राको बोटमा ज्वाला आगो बलेको देखेर होइन, र गाईले दुध चढाएको देखेपछि त्यो भण्डारे भन्ने थरको व्यक्ति अहिले पनि भण्डारे बनेर त्यो पशुपतिमा तलब भत्ता सबै खान्छ। इतिहास यसको नजिक छैन। विरूपाक्ष कहिले उत्पत्ति भयो, यसको अन्त्य कहिले हुन्छ, आर्यघाट कति सालबाट राखेको, ब्रह्मनाल कति सालबाट बसेको, यो पशुपतिको आरोह अवरोहहरू 64 लिङ्गहरू कति सालबाट बसेको भन्नुभन्दा अगाडि पशुपतिनाथको नै मन्दिर कहिले बनेको भन्नुभन्दा अगाडि पशुपतिनाथ उत्पत्ति कसरी भयो, त्यो ठाउँमा जानलाई अर्को प्रसङ्गमा जाउँला अनि क्लियर हुनुहुन्छ त।
हस्, समय गुरुहरूमा नमस्कार, स्वागत छ।
नमस्कार, हर हर महादेव,
आज तपाईँहरू सबैजना धर्मगुरुहरू एकै ठाउँमा हुनुहुन्छ, खास के कारणले तपाईँहरू एकै ठाउँमा उपस्थिति हुँदै हुनुहुन्छ?
जय होस्। अब विषय कथापट्टि नगइकन तपाईँको प्रश्नको उत्तरपट्टि जाउँ। आज यो 2083 साल भाद्र महिनाको 2 गते कल्की अवतार सामला नदी यानि कि दक्षिणको सामला नदी घाटबाट जन्मिएको कल्की अवतार होइन, काठमाडौँको शिवपुरी धाममा नै फेरि स्थापना भएको 12 वर्ष भयो। यानि कि 2072 सालबाट स्थापित भएको 12 वर्ष पुरा अहिले पुग्यो, 11 वर्ष पुरा पुगेर 12 वर्ष लाग्यो। सामला घाटीबाट निस्किएको कल्की अवतार शिवपुरी धाममा स्थापित भएको त्यति भयो। र त्यो वार्षिक उत्सवको कार्यक्रम आज 12औँ वार्षिक उत्सवको लागि जस्तै हाम्रा पुराना भीम भएका भाइ साथीहरू, गुरुहरू, राष्ट्रवादीहरू सब भेला हुनुभयो। उहाँहरू बारम्बार आइ पनि रहनु भएको थियो। र यो वार्षिक उत्सवले यो देशको लागि बारम्बार 12 वर्ष भयो यसले राष्ट्रको सङ्कटको निवारणको एउटा कुनै उपाय खोजेको र राष्ट्रमा यो यो सङ्कट हुँदै आउँदैछ भनेर भविष्य गर्दै आएको होइन। त्यो प्रसङ्गमा अहिले पहिलो वर्षमा त यो 12औँ वार्षिक आयोजनाको कार्यक्रममा समग्र हामी जोडिएका छौँ। अब तपाईँहरूको प्रश्नको उत्तर यहाँ आउँछ। यो 12औँ वार्षिक आयोजना गरिएको यो वैदिक योगी सत्य सनातन धर्म नेपाल संस्थाले के चाहेको, यसको माग के हो, राष्ट्रमा यसले दिने योगदान के हो र यो संस्थाका स्वयं ती वैदिक योगी सत्य सनातन धर्म अँध्यारोभित्र उज्यालो खोज्ने म एक पागल हुँ, म कृपया म बौला होइन भनेर म पृथ्वीनारायण शाहको दाह संस्कार गरेको पत्थरमा साधना गरेर हिँडेको एक म शाकाहारी हुँ। र यो वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल बनाउनको लागि यो उत्पत्ति भएको हो। 21औँ पुस्ता भन्नाले कल्की अवतारको निर्देशनद्वारा कलियुगको अन्त्य गरिकन सत्ययुगमा लानको लागि आएको हो होइन। जात र धर्ममा अनेकतामा विभाजन भएर भाइ भाइ नेपाल आमाका साझा सन्तानहरू जुट्नुको सट्टो फुट्नु र चुट्नु र कुटिनुमा पुगेको कारणले यिनलाई पुनः एकीकरण गर्नको लागि यो आएको होइन। त्यस कारणले यो एकीकरण कसरी गर्छ त भन्दा हामीले धेरै हेऱ्यौँ त्रेतायुगदेखि अहिलेसम्म मेरो 21औँ जन्म हो। को कति गुरुहरू के जन्मे थाहा छैन। 21औँ जुनीको प्रमाणहरू यो यो जुनीमा मैले यो यो गरेँ, यो जुनीमा मैले यो ठाउँमा साधना गरेँ, यो जुनीमा गर्न बाँकी रहेको काम अब म गर्दैछु, अहिलेसम्मको म प्रश्न दिन तयार छु। यसैले त बारम्बार 2066 सालदेखि भने हाम्रो उसो होस् म शङ्कर मगैयाजीले भन्नुभयो, नेपालमा भारतबाट लाइसेन्स किनिएर आएका सम्प्रदायका धर्मको व्यापार गरेर हिँड्ने किताबलाई चाहिँ देउता बनाएर धर्मको व्यापार गर्ने गुरु या जुनसुकै मठाधि महामण्डलेश्वरहरूलाई मैले शास्त्र गर्नको लागि चुनौती दिएको आज 11 वर्ष भयो। तर जति जति चुनौती दिएँ त्यति त्यति धर्मको व्यापार बढी हुँदै गयो होइन। यसै कारणले परम धर्म भवा भई कुनै पनि छिमेकीको विदेशीको धर्म यो देशमा मानिन्न। परम गुरु भवा भई कुनै पनि व्यक्ति परम देशको छिमेकी गुरुहरूलाई गुरु थाप्ने व्यक्तिलाई हामी मानव भन्न सक्दैनौँ होइन। आफ्नो स्वधर्म स्वभूमिको गुरुहरू केही छैन भने चन्द्र सूर्य धरती त हाम्रो गुरु हो नि हो। यो अवस्थामा हामी अनेकतामा विभाजन भयौँ। अनेकताको विभाजनको कारण काहीँ हिन्दू र मुस्लिम भनेर लड्छ, काहीँ राजावादी र राष्ट्रवादी भनेर लड्छ, काहीँ कम्युनिस्ट र काङ्ग्रेस भनेर लड्छ। लड्छ त कहाँ? यो नेपाल आमाको छातीमा लड्छ त को? नेपाल आमाकै सन्तान लड्छ त को? आफ्नै दाजुभाइ। हेर्छ तमासाको विदेशी, फाइदा लिन्छ कसले? विदेशीले। के फाइदा? धर्म, संस्कार, संस्कृति, कल्चर, बुद्धि, विवेक, विचार, कानुन सब लुट्यो। यस कारणले यो वैदिक योगिक सत्य सनातन धर्म नेपालले यसले के खोजेको छ त भन्नुहुन्छ भने आजसम्म देशमा बिग्रिएको बुँदाहरू एक एक टिप्पणी गरेर राष्ट्रमा रहेका ओहदामा रहेका राष्ट्रपति या प्रधानमन्त्री सबैलाई हामी जगजागर गराउँछौँ देश बिग्रेको यो कारणले। कसरी? एक नम्बरमा नेपाल भूमिको प्रत्येक भूमिको राष्ट्रिय पहिचान धर्म हुन्छ। त्यो धर्म पहिचानलाई आज हामी 400 वर्ष भयो गुमायौँ। जतिखेर हाम्रो वैदिक योगी सत्य सनातन गुरु गोरक्षनाथ हिमवत खण्ड नेपाल देश भन्ने हाम्रो इतिहास थियो। त्यो जब मासियो हो, हाम्रो नेपाल भूमिमा सङ्कट आउनुको कारण के त भन्दा जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे भनेर सङ्कल्प पढ्नुको कारण आजसम्म हाम्रो देशमा नेपालमा जन्मिएर मरेका व्यक्तिहरू कहिले पनि दिगम्बत भएर तरेनन्, अकालमै राक्षस भएर जन्मेर राजनीति नै गरेर यो देशलाई दोहनमा लगे। दोस्रो, अब हाम्रो यो वैदिक दर्शनलाई आत्मसात नगरिकन परधर्मलाई अपनाउनुको कारण यो देश दुर्घटनामा जानु। अब अर्को 3 नम्बरमा आफ्नो भूमि त्यागेर अर्को भूमिको गुरुहरूलाई व्यक्तिहरूलाई गुरु र धर्म अपनाउनु, यो देश दुर्घटना जानुको कारण। अर्को ब्राह्मणबाट राजनीति र सञ्चालन ब्राह्मणबाट राजनीति सञ्चालन हुनु, योगीहरूद्वारा जोगीद्वारा धर्मको रक्षा नहुनु, यो देश दुर्घटनामा जानुको कारण। र साधु सन्त आफ्नो काम कर्तव्य विचलितलाई या त्यहाँबाट निस्वार्थ या लज्जित भई व्यापारको माध्यममा बनाउनु र किताबलाई देखाएर धर्म बचाइ भनेर व्यापार गर्नु, यो देशको दुर्घटना। अर्को साथमा विभिन्न शक्तिपीठहरूमा उचित पूजापाठ नहुनु या आफ्नो मनोमानी गर्नु। र अर्को विगत 2007 सालदेखि यता फुटाउ र राजगर भन्ने सिद्धान्त बोकेको कथित दल र गणतन्त्री राजनीतिहरूमा लागि गुटबन्दी गरी फुटबन्दी र दलबन्दीहरूमा मात्र भुलाइ जनताहरूलाई भोट ब्याङ्क बनाउनु देशको समस्या। 9मा हो, अब सोझा साझा जनतालाई जात र धर्मको सम्प्रदायको आधारित विभाजन गराई लडाएर फाइदा लिनु र हाम्रो मौलिक शिक्षा प्रणालीहरूलाई बन्द गरेर विदेशी आयातित शिक्षाहरू हामीले पढ्नु। र 11मा हाम्रो देशको प्रकृतिलाई र पञ्चतत्त्वलाई बुझ्न नसक्नु। र अर्को 12मा राष्ट्र एकताको आधारमा हाम्रो नेपाल मातृभूमिको धर्म पहिचान गुमाउनु। र अर्को 13मा आफ्नो मौलिक संस्कार संस्कृति व्यवस्था गरी विदेशी वेशभूषा रहनसहन खानपान र अधिकांशमा आकर्षित हुनु। र 14मा यी देश चलाउने नीतिहरू नियमहरू एनजिओ र आइएनजिओहरूको बसमा परेर नेपाल बिग्रिनु। यति यो देश बिग्रिनुको कारण। अब यो वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपालले यसले के चाहन्छ त भन्दा यसले चाहिएको बुँदा र संसलाई अनेकतामा एकता, नेपाली मेरा सन्तान जुधे, भाइ भाइ जुधे, जात जातमा लुडे, धर्म धर्ममा जुधे। त्यस कारणले हामी यो वैदिक योगी सत्य सनातन धर्मले गर्ने चाहिँ यो भन्दा हाम्रो वैदिक सङ्कल्पको पुनर्स्थापना हुनेछ। जस्तै वैदिक योगी सत्य सनातन गुरु गोरक्षनाथे हिमवत खण्डे नेपाल देशे भनेर सङ्कल्प पढ्न पर्नेछ, यानि कि जम्बुद्वीपे भन्ने खारिज गर्नेछ यसले। र 2मा सत्य सदाचार र लोक कल्याणको आधारमा धर्मको स्थापना गराउनेछ यो नेपालमा। र नेपाल आमाको भूमि दैविक धार्मिक भूमि भएकोले वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल हुनेछ घोषणा गर्नेछ। यो धर्मले बनाएको भूमि, ऋषिमुनिले रक्षा गरेको भूमि, ऋषिमुनिले रक्षा गरेर उठ्नु पुनर्गमन भएर उनीहरू जाँदाखेरि राजालाई जिम्मा लागेको भूमि, यसले यो निर्णय गर्नेछ। 4मा धर्म राजनीतिको सही ज्ञान तथा जिम्मेवारीको बारे सम्पूर्ण जनतालाई चेतना गराई लिने। र 5मा प्राकृतिक शुद्धिकरण तथा पञ्चतत्त्व शुद्धिकरण गर्नु अति आवश्यक छ। अहिले मानव जातिहरूले पञ्चतत्त्वलाई रोगको भारी बनाइदिए, यो शुद्धिकरण गर्नु छ। र 6मा धर्मसभा तथा धर्मगोष्ठीहरूद्वारा नीति र नियम र कानुनहरू निर्माण गरिनेछ। 7मा पञ्चतत्त्व पञ्चशूल सहितको कल्की अवतारको मूर्ति बनाई र राज्यमा सञ्चालन गर्नेहरूलाई धर्मको यानि कि शपथ खुवाइनेछ। र 8मा राज्यबाट प्रशासनिक अङ्गहरू धार्मिक विकासको लागि र सो सो अधिकार राज्यबाट लिनेछ, अन्यथा राज्यले नदिए स्वयं राज्य सञ्चालनमा धर्म पुग्नेछ। अर्थ एक धार्मिक मन्त्रालय, आज मन्त्रालयहरू सब पैसामा र पावरमा बिके। एक धार्मिक न्यायालय, यो उद्घोष मैले 2077 सालमा हामीले राम मन्दिर पशुपतिबाट पनि गरेको छौँ। र 3मा एक धार्मिक आयोग, यो विदेशीको पन्जाबाट नेपालीहरूलाई स्वतन्त्र बनाउनु छ। यानि कि हामीले राष्ट्र मात्रै स्वतन्त्र होइन, धर्म स्वतन्त्र, यानि कि राष्ट्र स्वतन्त्र, कानुन स्वतन्त्र, साझा उच्च निचलाई बराबरका लाग्ने कानुन बनाउनु छ। 9मा विभिन्न शक्तिपीठहरूमा जस्तै पशुपतिनाथ, गुहेश्वरी, मनोकामना, गोरखकाली लगायतका धार्मिक स्थलहरूमा प्राचीन वैदिक, दैविक, तान्त्रिक र भौतिक चौकाल परम्परा अनुसार व्यवस्थित ढङ्गले पूजा अर्चनाको सुरु गरिनेछ। अहिले दुई काल पूजा गरेर भारतको भट्टे थापेर र बलिको हत्याको पासो बनाएर धर्मको व्यापार बनाएर देशलाई नेपाल आमाको मात्रै जय जयकार गाउने मन्त्र अनेकता पढ्ने यहीँबाट उद्घोष गर्छु। आजबाट सबले मन्त्र जप्न बन्द गरेर गायत्री मन्त्र जप्न बन्द गरेर सबैले दिनको 108 चोटि नेपाल आमा, नेपाल आमा, नेपाल आमा, नेपाल आमाको जय होस् भनेर मन्त्र जप्ने गर्नु। त्यसलाई वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नेपाली नेपाल आमाको छोरो मानिनेछ। अन्यथा कमाउन र पेट पाल्नको लागि तिम्रो मन्त्र गोलखानी जाने दिन आउँदैछ। मर्नेछौ, मारिनेछौ, भाग्नेछौ, भगाइनेछ, यो चाहिँ पक्का हो हैन। धर्ममा ल्याएको विखण्डन राजनीतिमा भन्दा अत्याचार भएको भएर जात जातमा बलि खान परेको छ। यसैले 10मा तत्काल वैदेशिक ऋण सवालको रूपमा कृषि क्षेत्रलाई विशेष प्रभावितता दिने गरी गाँजा खेतीलाई नगदे बाली कृषिको रूपमा हाम्रो नेपाल अधिराज्यभरि लागू गरिनेछ। राष्ट्रलाई धन्यवाद, गण्डक क्षेत्रमा गर्नुभएछ, 75 जिल्लामा गर्नुहोस्। विदेशमा स्म्याक बेच्ने ब्राउन सुगरहरूले चाहिँ बेचेर देश नेपाल बिगार्ने, नेपालको मौलिक संस्कृति जडीबुटीमा आधारित वस्तु चाहिँ नेपालमाबाट अरूलाई शुद्ध र नेपालमा बेच्न नपाउने यो नीति चल्दैन। यो धर्मले यसलाई खुला नै गर्छ। र अर्को यसमा 12मा धार्मिक कार्यमा विखण्डन ल्याउने साधु सन्त माता पिताहरूलाई समाजमा कलङ्कित गराउने, फैलाउने, बलात्कार जस्ता ठगी केसहरूमा लाग्ने र अनेक प्रकारका यसलाई घोर दण्डित र दण्डित गरिनेछ। अपराधीलाई दण्ड र राम्रा व्यक्तिलाई सम्मान गरिनेछ। यसको लागि हामीलाई न्यायालयहरू चाहियो। धार्मिक गुरुहरूले, धार्मिक व्यक्तिहरूले गरेको अपराध लुकाउनको लागि पहेँलो गेरु वस्त्र लाएर हिँडेका व्यक्तिहरूलाई दण्डित गर्नु अति आवश्यक छ, यो चाहिएकै छ। र यसमा नेपाल अधिराज्यभरिको वास्तविकता पहिचान दिने गरी विशाल धर्म पार्टीको पनि पर्यायको गरिमा अधिराज्यभरि नेपाल धार्मिक शासनले चलेको देश भनेर चिनाउनेछ। 14मा हाम्रो देशको नाता उत्तर चीनपट्टि भएकोले नेपालकी छोरी ज्योतिके खानी भ्रिकुटीको मन्दिर स्थापना गरिनेछ। सञ्चङ गम्पोलाई अंशुवर्माकी छोरी उत्तर तारा उत्तर चीन भ्रिकुटी तारा उदाइन उत्तर चीन तीबाट सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। आज हाम्रो उनै भृकुटीलाई हाम्रो आफ्नो रगतको नाता राखिदिएको उनै सीताले संसार पश्चिम गढवाल र लिएर श्रीलङ्का, लङ्का, परलङ्का र कामरू, कामाक्षी, गढवाल, कुमाईसहित हाम्रो नेपालको लाल किल्लाले स्थापना गरेको यो सगरमाथाको भूमि आज छिमेकीले मिचेर अति खाएको छ। यसको समाधानको लागि हामीले अपनाएको छौँ बाटो। प्रत्येक गाउँको समान स्वरूप विकास धार्मिक नियमअनुसारै चल्नेछ र प्रत्येक जिल्लामा गौशाला र आयुर्वेदिकहरू खोलिनेछ र सबै प्रकारका खनिजको विकास र अधिकार नेपाल भूमिलाई मात्रै हुनेछ। अहिले विदेशीलाई युरेनियम दिने, डायमन्ड दिने, यो दिने, त्यो दिने, यो न त चल्छ न हामी चल्न दिन्छौँ। यो नेपाल भूमिले नै स्वयं स्वीकार छ, आफ्नो भूमिको सम्पत्ति हो, आफूले चलाउँछ। यस्तै यहाँ उर्वर भूमिलाई घर खेत बाँझो राखेर बुढा आमालाई घर गाउँमा राखेर आफू विदेशमा गएर कमाएर बसेकाहरूले यो कुरा कान खोलेर सुन्नु कि उर्वर भूमिहरू कतै पनि बाँझो राखिन दिइने छैन हो। परभर परनिर्भर यताबाट बन्द गर्नुपर्छ। 20मा प्रत्येक गाउँहरूमा घरेलु कारखाना सञ्चालनमा ल्याउने र कपडा उत्पादनहरूको लागि पृथ्वीनारायण शाहको पालाको यो स्थापना फेरि गर्नु छ। उत्पादनको लागि आवश्यक बन्दै प्रकारका कपास, अल्लो, सिमल, केरा आदिहरू, भोर्लो, गाँजा, क्यातुके यावतका पातहरूका चाहिँ हामीले रोग निवारण गर्ने हामीले कपडाहरू उद्योगहरू हामीले खोल्नेछौँ र हुनेछ। न कि जनकपुरमा जस्तो 5 रुपियाँको 11 रुपियाँको लगानी 6 रुपियाँको बेचाइले हुँदैन, होइन। 21मा स्वदेशी कपडालाई मात्रै हामीले प्राथमिकता दिनेछ। 12मा 22मा आफ्नै भूष भाषा र भजन भोजन र आफ्नै भाषा र संस्कृति कल्चरलाई अपनाइनेछ। हो, जस्तै अब 13मा यो 24मा छिमेकी राष्ट्र भारतको खुल्ला सिमाना बन्द गरी खुल्ला सिमाना भएकोले नेपालीहरूले भारतबाट छिमेकीबाट रोटी बेटीको नाता त लाउँछन्। यो नेपालले बहुत दुःख लागेको छ, किनकि हामीले चाहे 46 सालको जनआन्दोलनमा होस्, चाहे 61-62 को आन्दोलनमा होस्, चाहे कोरोना लाउँदाखेरि नाका बन्द गरेको होस्, चाहे चाहिँ हाम्रो यो 72 सालको चाहिँ आन्दोलनमा होस्, जुनसुकै बेलामा पनि चाहे चाहिँ हाम्रो भूकम्प जाँदा होस्, भारतले हामीलाई नाका बन्द लाएर अति पीडित पनि गरेको छ। हामी नेपाली आफ्नै कोदो फापर सिस्नो खाएर हामी बाँच्छौँ, तर यो खुल्ला सिमाना बन्द गरिनेछ। खुल्ला सिमाना भारतको खुल्ला सिमाना भएकोले यसलाई 50 फिटको अर्को पर्खाल लगाई 10 फिट चौडाइको पर्खाल र 50 फिटको अर्को पर्खाल लगाएर आध्यात्मिक शिवलिङ्गको माथिबाट स्थापना गरिनेछ। त्यो चाहे दसैँ अर्ब खर्बको किन नपरोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसले सिमाना लिनेछ। बस यो 24। 25मा राष्ट्रिय हितका लागि प्राथमिकतामा राख्दै, राष्ट्रिय हितमा प्राथमिकता राख्दै अन्तर्राष्ट्रिय सम्बन्धमा तथा नीतिहरूमा पुनर्विचार गर्दै गरेर एनजिओ, आइएनजिओ र पूर्ण रूपले विदेशी सञ्चालक संस्थाहरू पूर्ण रूपले खारिज गरिनेछ। यो वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल, स्वतन्त्र साझा नेपालीको राजा, स्वतन्त्र सारा नेपालले विश्वलाई सिकाउने धर्म, सत्यको सत्यवती, त्रेतायुगको तपसोपनवती, द्वापरयुगको मुक्ति सोपनवती, कलियुगको नैतपाल हुँदै आज सनातनको पिता सत्य, सत्यको पिता योग ऋषिमुनि, योग ऋषिमुनिको पिता वैदिक। आज हामी कोही भाइ हिन्दू भयौँ, कोही भाइ बुद्ध भयौँ, कोही भाइ जैन भयौँ, कोही भाइ सिख भयौँ, कोही भाइ मुसलमान भयौँ, कोही आदिवासी भयौँ, कोही पुरावासी भयौँ, कोही किराँत भयौँ, कोही चाहिँ हामी अनेक प्रकारमा बाँड्यौँ। को बाँड्यौँ? नेपाल आमाका छोराहरू। को बाँड्यौँ? साझा नेपालमा बास गर्ने सन्तानहरू। कहाँ बाँड्यौँ? यो बाँडिँदा बाँडिँदै हाम्रो घर फुट्यो, बारी फुट्यो, मित्र फुट्यो, कानुन फुट्यो। विदेशीले मोज गर्नु गर्नु गर्यो, जति गर्नु गर्यो, हे बबुरा अल्छी, अब तिमी भाग्नु पर्नेछ। किन भन्दा धार्मिक शासन चल्नेछ। कलियुगको अन्त्य कल्की अवतारलाई गर्न लगाउँदै अब सत्ययुगमा लिएर जानको लागि स्वतन्त्र राष्ट्र नेपाल घोषित हुन्छ भन्दै अब पत्रकार मित्रहरूलाई यो विश्वमा फैलियोस्। विश्वमा अहिले जुन यो राक्षसी युग चलेको छ, एकले अर्कालाई मार्ने, यसले अर्कोलाई मार्ने, उसले उसलाई लडाउने, एक देशले अर्को देशको भूमि हर्पण गर्ने, होइन, एउटा विज्ञानले बनाएको मिसाइल र आणविक र क्षेप्यास्त्रको भरमा, बम बारुदको गोलीको भरमा लडेको छन्। तर दैविक शासनको अगाडि ईश्वरको कृपा जब हुन्छ, तिमीहरूको हतियार सब बन्द हुन्छ, ध्वस्त हुन्छ। यसैले सनातन युग, वैदिक युग, योग ऋषिमुनिहरूलाई हामी तर्पण गर्छौँ, होइन? होइन, फलानो कपिल ऋषि, भरद्वाज ऋषि, गौतम ऋषि, अत्रि ऋषि, यावत ऋषिहरूलाई हामी तर्पण गर्छौँ भने त्यो ऋषिमुनिको सन्तान हामी होइन र, तिनको रगत छैन र, त्यो ऋषिमुनिले रक्षा गरेर अब हामी धाम जान्छौँ, हे प्रजापालक राजा तिमीले देश चलाऊ भनेर त्यो ऋषिमुनिहरूले जनक जस्तालाई, सुयोधन जस्तालाई, राजा हरिचन्द्र जस्तालाई, धर्म युधिष्ठिर जस्तालाई ती ऋषिमुनिले जिम्मा लगाए। ती धर्म युधिष्ठिरहरूले पनि छोड्दै छोड्दै गएर त्यो बेलादेखि राजालाई विष्णु अवतारको अधिपति दियो। पृथ्वीमा मनुष्यको राजा मनुष्य हुन्छ, विष्णु अवतार हुन्छ। वेदको रक्षा ब्राह्मणले गर्नुपर्छ। ब्राह्मणले वेद बेचेर राजनीति गर्यो। जोगीले धर्म रक्षा गर्न पर्ने ठाउँमा मागेर हिँड्न सीमित रह्यो। पुजारीले मन्दिरको रक्षा गर्न पर्ने ठाउँमा मन्दिरै ढालेर अस्तु नै बेचेर डुप्लिकेट पुजारी बन्यो। यसको अन्त्य गर्नको लागि नै कल्की अवतार सामल घाँटीबाट 10 थरीका सशस्त्र बोकेर र 10 थरीका आटम बम बोकेर शिवपुरी धाममा कल्की अवतार उत्पत्ति भएको 12 वर्ष भयो। अहिले सहस्र समग्र जनहरूलाई चाहिँ 2-3 वर्ष भएछ, ओ कल्की अवतार आयो आयो आयो। ए कल्की अवतारको नाम पनि भारतको गोदी मिडियाहरूले के गर्दैछ, नेपाल भूमिलाई नेमी ऋषिमा लगेर ढाल्न खोज्दैछ र के भन्दैछ, ए कल्की अवतार त मोदी रे। यो खबर पनि सुनेको छु। गाईको मासु तस्कर गर्ने पनि मोदी, गणतन्त्रलाई र धर्मनिरपेक्षलाई मान्दै गएर लिएर गएर हिन्दूको बमन्डर गराउने नि मोदी, 9 नम्बर क्रिमिनलमा पर्ने पनि मोदी, अब कल्की अवतार भगवान हुने पनि मोदी। ए गोरख पाण्डुलिपि त हाम्रो वैदिक योगी सत्य सनातन गुरु गोरक्षनाथ नेपाल देश हिमवत खण्डलाई त लुटेर खायो। योभन्दा 400 अगाडि वर्ष अगाडि इस्ट इन्डियाले, इस्ट इन्डिया त्यतिखेर अङ्ग्रेज भनिन्थ्यो खैरीहरूलाई, र इस्ट इन्डियाले लुटेर खाए। अब त्यो लुटेर खाएको होइन कि इतिहास सृष्टि राख्नको लागि चार युगको धर्म उत्पत्ति भएको छ। यसैले सावधान, भारतले आजको दिनसम्म जति रोटी बेटीको नाताले नेपाललाई दोहन गरेर रुवायो रुवायो रुवायो, फेरि अर्को भन्दैछु, यो देश नेपालमा अस्ति सेनानीको महारथी लिनको लागि आउनुभएको छ भारतको आर्मी चिफ, हैन? के गर्न आउनुभएको? र नेपाल यो देश दायाँ बायाँ यति हो भने जनताले सेनालाई छोड्दैन नि, फेरि यो सेनाको बाउले बनाएको देश होइन नि फेरि यो हो। यो नेपाली जनता बस्नको लागि सृष्टिमा धर्मले बनाएको देश हो। यदि भारतीय सेनालाई महारथी दिएर आफू सेकेन्ड रथी भएर उसको निर्देशनमा नेपाली जनतालाई कसलाई मार्ने भन्छ कसलाई छोड्ने भन्छ भनेर जेनजी आन्दोलनको गरे चाहिँ यति गर्छौ भने सेनाको काम छैन, यो देशबाट जाऊ तिमी। धार्मिक सेना हामीसँग 5 लाख छ, हामी 5 लाख धार्मिक सेनाले यो देश चलाउँछौँ। 5 लाख धार्मिक सेना हामीसँग छ। बस तिमी नेपाली सेनाको पारा सब देखियो, तिम्रो घर आगो लाग्दाखेरि तिम्रो कानमा तेल हाल्ने, तिम्रो आँखामा मोतीबिन्दु हुने, यो धर्मले बनाएको देश। धार्मिक सेना 5 लाख, हामी 11 लाखसम्म बनाउँछौँ, 5 लाख हाम्रो स्वयं छ। त्यस कारणले यो देश अब सत्ययुगमा लिएर जानको लागि यो कल्की अवतारले यस्तो भूमिका खेलेको छ कि अपराधीहरूलाई सत्यानाश र मारेर सकेरै भए पनि धर्मको स्थापना गर्छ। अब के सोध्नु छ हजुरहरूको?
अब यो अहिले तपाईले जसरी बौद्धिक
गुरु शिवतान्त्रिक सनत कुमार पौडेलज्यूको आह्वानमा अब विश्वलाई कल्याण गर्ने हो भनेदेखि विश्वलाई जोगाउने हो भनेदेखि हामी विभिन्न सम्प्रदायमा होइन कि एक धर्म दुई जात अथवा एक धर्म भनेको सनातन अनि दोस्रोमा भनेको दुई जात महिला र पुरुष, यसै माध्यमबाट विश्वमा शान्ति र सबैको मानव जगतको रक्षा गर्न सकिन्छ भनेर अवधारणासहित हामीले संस्था दर्ता गरेको आज 12 वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण महोदय, पत्रकार महोदयहरू, मित्रहरू र अभियन्ताहरू, अग्रज र माताहरू सबैलाई स्वागत गर्दै म एउटा सामाजिक अभियन्ता र यस संस्थाको पनि संस्थापकको नाताले गुरुले 4-5 दिन अगाडिदेखि नै कुनै पनि हालतमा तपाईँ आउनुपर्छ भनेर उहाँको अनुरोध र आग्रहलाई मध्यनजर राखेर स्वीकार गर्दै हामी बिहान 8 बजेदेखि नै यहाँ पुगेका थियौँ।
चुप त्यो होइन।
अब हामी ढिलो नगरिकन तपाईँहरूको पनि महत्त्वपूर्ण समयलाई ध्यानमा राखेर हामी आजको कार्यक्रम अगाडि बढाउनको लागि वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल, स्वतन्त्र राष्ट्र नेपाल हामीले प्रस्ताव आज गरेका छौँ। किनभने यो देश रहने कि नरहने भन्ने दोषारमा छ। हामी नेपाली जनता हाम्रै देशभित्र सुरक्षित रहन सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न खडा भइरहेको अवस्थामा म आज सनत कुमार पौडेलज्यू जो तान्त्रिक र शिवतान्त्रिक एउटा गुरुको हैसियतले अब देश सञ्चालन गर्न कोही सफल छैन भनेदेखि हामी योगीहरूले अथवा ऋषिहरूका सन्तानहरूले यो देश जोगाउनुपर्छ। त्यसको लागि म नेतृत्व गर्न तयार छु, त्यसको लागि शास्त्रार्थ गर्नको लागि पनि तयार छु। कुनै पनि व्यक्तिहरूसँग हामी यस विषयमा छलफल गर्नको लागि म तयार छु भनेर आजभन्दा 12 वर्ष अगाडिदेखि नै प्रण गर्नुभएका सनत कुमार पौडेलज्यूलाई आजको यो वार्षिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अभियन्ताहरू जो त्यति हामी छौँ, मेरा मित्र फोटो पत्रकारको रूपमा रहनु हाम्रो विष्णु सिंह डङ्गोल र हाम्रो कुमार नेपाल अनि दाजुको नाम चाहिँ मैले हजुर ध्रुव भट्टराई लगायत यस वार्षिक कार्यक्रममा सहभागी भएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्दै, यो विश्व अशान्त छ, विश्व रहन्छ कि रहँदैन, तेस्रो विश्वयुद्ध नेपालबाट सुरु हुनेछ भन्ने एउटा मार्गदर्शनलाई आत्मसात गरेर हामीले यो कार्यक्रम गर्न गइरहेको आज 12औं वर्ष भइसक्यो। हाम्रो कुरा कसैले सुनेको चाहिँ छैन, तर सुन्न बाध्य पार्ने हामी अभियान लिएर अगाडि बढिरहेका छौँ। सबभन्दा पहिला पञ्चशील र पञ्चतत्त्वको एउटा माध्यमबाट विश्वलाई जगाउन सकिन्छ, नेपाली जनतालाई जगाउन सकिन्छ भनेर भद्रकालीमा हामीले 2077 सालमा माइतीघरमै गएर हामीले यी कुराहरू सार्वजनिक गरेको कुरा पनि म स्मरण गर्दै म विश्वसिंह डङ्गोल अभियन्तालाई आजको यो वार्षिक कार्यक्रममा केही कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उठ्नु परेन, ठिकै छ, क्यामेरालाई
नमस्ते, जोजोलपा। आज यस शिव तारकेश्वरको पहाडको उच्चमा निराकार साकारी पञ्चशूलको साधक गुरु सनक कुमार पौडेलज्यूको आसनमा धर्मगुरु हुनुहुन्छ। उहाँको चाहिँ क्रियाकलाप चाहिँ झन्डै चाहिँ अहिले देशको परिस्थिति भयावह अवस्था आइरहेको, जुन चाहिँ उहाँको ब्यानर वैदिक यौगिक सत्य सनातन स्वतन्त्र नेपाल, जुन चाहिँ यो त एकदम सराहनीय शब्द छन्, जुन शब्द यो पृथ्वी भूगोललाई चाहिँ समेटेर आइरहेको छ, जुन शब्द छ त्यो शब्द भनेको संसारमा सृष्टि भएका मनुष्यहरू कल्याण गर्ने उहाँको जुन सन्देश छ, जुन पञ्चशूल निराकारको शून्यता दर्शन ज्ञान भनेको जुन यो आवाज छ, त्यो आवाज बौद्धिक विचार यो शरीरलाई हिँडाउने, सही मार्गमा जाने कि असत्य मार्गमा जाने, जुन चाहिँ यसको दर्शन ज्ञान यो प्रत्येक मनुष्य पृथ्वीमा टेकेर आएपछि उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा आवश्यकता भएको कारण आज हेर्नुहोस् हामी आफू आफूमा झैझगडा भयो, तर चाहिँ देशको महत्त्व दर्शन ज्ञानको चाहिँ यहाँ विवादमा परेको कारणले गर्दाखेरि धार्मिक सम्प्रदायको रूपमा आएर चाहिँ यहाँ चाहिँ धर्म छैन, धर्मनिरपेक्ष जुन चाहिँ सापेक्ष गर्नुपर्ने हरेक चिजमा सापेक्ष छ, यहाँ धर्मनिरपेक्ष शब्द आज कहाँबाट आयो? नेपाली जनताले मागेको होइन। तीन ठुला दलहरूले त्यो चाहिँ पैसाको लोभ लालचमा त्यो शब्दलाई चाहिँ 72 सालको संविधानमा भित्र्यायो। त्यही कारणले गर्दाखेरि आज हेर्नुहोस् त सबैलाई बर्बाद बनायो। यो धर्म संस्कृति भनेको यो शरीर जुन चाहिँ अगाडि जानको लागि यो चाहिँ यो पञ्चतत्व शरीर, हिन्दू अधिराज्य नेपाल हिन्दू भनेको शरीर हो, अधिराज्य भनेको 33 कोटी देवी देवताले बसोबास गरेको तन्त्र मन्त्र यन्त्रको चाहिँ भूमि र नेपाल भनेको नियम नीतिमा या मनुष्यलाई चाहिँ अगाडि जाने एउटा तथ्य सत्यता चाहिँ अगाडि जागरण गरेको धारण गरेर चाहिँ संसारलाई चाहिँ चिनारी गरिएको यो भूमि आज चाहिँ देश बेच्यो, धर्म बेच्यो, जनताहरू चाहिँ विदेशमा बेचेर यहाँ खाली गराएको छ। यसलाई चाहिँ प्रत्येक 3 करोड जनताले चाहिँ यो कुरा चाहिँ थाहा हुनुपर्छ। यो नेपाल एकता गर्नको लागि, धर्म संस्कृति बचाउनको लागि संस्कार यो शरीरले गर्ने हो, केले गर्ने भन्दाखेरि यो बोलिरहेको आवाजलाई चाहिँ हामीले आध्यात्मिक रूपमा चाहिँ धारण गरेर अगाडि जानुपर्ने। जुन यो शब्द चाहिँ जुन 5वटा माथि शब्द चाहिँ जुन वैदिक यौगिक सत्य सनातन धर्म स्वतन्त्र नेपाल भनेर चाहिँ उहाँको चाहिँ अध्यक्षतामा म पनि पहिला संस्थापक हुँदाखेरि उपाध्यक्ष उहाँले चाहिँ नियुक्त गरेको थियो र केही कारण म चाहिँ विभिन्न चाहिँ संस्थामा लागेको कारणले गर्दाखेरि म साधारण सदस्य बनेर चाहिँ उहाँलाई चाहिँ उहाँको भनाइमा मैले समर्थन गरेर आइरहेको र आखिर चाहिँ जसले जे गरे पनि यो भूमि गुलाम हुन सकिँदैन। यो भूमिले संसारलाई नेतृत्व गर्छ। जुन चाहिँ गुरुजीको चाहिँ दर्शन ज्ञान चाहिँ प्रत्येक मनुष्यलाई आवश्यक छ, उहाँहरूको ज्ञान चाहिँ यहाँ चाहिँ आवश्यक छैन। यो भूमिले संसार आउँछ। जुन चाहिँ उहाँको दर्शन ज्ञान देवगुणको नियम नीतिले चाहिँ संसारलाई चाहिँ पृथ्वीमा टेकेर आएपछि उहाँले चाहिँ सत्य काम गर्ने कि असत्य काम गर्ने, असत्य काम गरेपछि उसले पाप भोग्नुपर्छ, सत्य गरेपछि यहाँ पनि चाहिँ ठिक हुन्छ, अर्को जन्म पनि ठिक हुने चाहिँ ज्ञान दर्शन भनेको यहाँ जति पनि यहाँ चाहिँ भगवान्हरू छन्, 33 कोटी देवता कैलाश पर्वत हिमाल पहाड यहीँ छन्। त्रेतायुगमा हिमाल भनेको हिराको दरबार हो।
थम सर त्यहाँ
आज चाहिँ हामी यो चाहिँ कुरा थाहा पाएन।
तपाईँ त
तराईमा जनकपुर धाम सीता माताको भूमि, बौद्धको चाहिँ भूमि, यो संसारको चाहिँ मनुष्यलाई चाहिँ नभई नहुनेको दर्शन ज्ञान चाहिँ उद्गम स्थल यो नेपाल भएको कारणले गर्दाखेरि उहाँ जस्तो चाहिँ एउटा शिवपुरी डाँडामा बसेर एउटा निस्वार्थ भावले चाहिँ उहाँले बोलिराख्नु भएको छ। संसारले चाहिँ उहाँलाई चाहिँ हाय हाय भनेर आइरहेछ, तर चाहिँ यो देश चलाएर आएका फटा चोर डाका नेतागणलाई उहाँलाई चिनारी भएन, चिनजान गरेन। त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ अब गर्नु आवश्यक छ। म नेवार समाजमा कृष्ण मन्दिर पाटन मङ्गलबजार निवासी, आज म कराउँदै आइरहेको 12 वर्ष भइसक्यो। म यो देशले संसार राख्छ, यो देश गुलाम हुँदैन भन्नेको कुरा चाहिँ आज चाहिँ उहाँले चाहिँ व्याख्या गरेको एउटा बिना किताबमा आफसे आफै चाहिँ ज्ञान चाहिँ उत्पन्न गराएर चाहिँ दिमागले चाहिँ संसारको चाहिँ भूगोललाई चाहिँ हातमा लिएर यो भूगोलको चाहिँ मा बसेका विभिन्न चाहिँ वैज्ञानिकहरू छन्, तर वैज्ञानिकहरूले बनाएका मोबाइल हामीको हात हातमा छन्, तर त्यो मोबाइलले चलाउने को भनेको दिमाग हो, ज्ञान हो, दर्शन हो। त्यो दर्शन ज्ञान चाहिँ आफसे आफ चाहिँ यो नेपालबाट चाहिँ सृजना भएको छ। तर त्यही ज्ञानबाट चाहिँ यहाँका चाहिँ ऋषिमुनि ठुला ठुला विद्वानहरू उता चाहिँ गयो, विद्यार्थीहरू गएर उनीहरूले अनेकौँ चाहिँ तन्त्र यान्त्रिक रूपमा चाहिँ विभिन्न मिसाइलहरू बनाए, तर मिसाइलहरू चाहिँ बनाउन व्यक्तित्व फोटोलाई साधन गरेर यहाँबाट जेरो बनाउन सक्ने चाहिँ भूमिमा आज जेरो बनाउन खोज्दैछ। त्यसको लागि खबरदारी यो 3 करोड जनताले बुझ्नु परेको छ र विदेशमा गएका 1.5 करोड नेपालीहरू चाहिँ यसमा सचेतक भई नेपाल आफू जन्मेको माटोलाई बचाउनको लागि उहाँहरू पनि यसमा चाहिँ आबद्ध भएर नेपालको दर्शन ज्ञान विदेशी नेपाल जनताहरूलाई पनि आवश्यक छ। यो भूमि बचेपछि संसारलाई चाहिँ कल्याण हुने, यो भूमि खराब भएपछि यो मभन्दा अगाडिको प्रवक्ता शङ्कर मगैया यो देशको चाहिँ लागि माटो बचाउनको लागि निस्वार्थी भावले चाहिँ बसेर आएका हुन्।
बोर्ड लिएर आउन लाग्यो, त्यो लागेन, डिस्प्ले हालेको।
म पनि त्यस्तै हो। आज चाहिँ ती 3 करोड जनता यहाँ धनाढ्य हुन सकिने यो भूमि यो 1.5 करोड विदेशी नागरिकहरूलाई रोजगार दिएर चलाउन सक्ने भूमि आज चाहिँ यी नेता फटागणहरू चाहिँ पैसामा बिकेको कारणले गर्दाखेरि सबै चाहिँ प्रोपाइटर बन्न सिकाएन, नोकर बनाउन सिकायो। त्यसको खबरदारीको लागि चाहिँ मेरो दुई चार शब्द बोल्दै म चाहिँ विश्राम गर्छु। जय देश, जय जनता, जय धर्म संस्कृति भन्दै मेरो दुई चार शब्द विश्राम गर्छु। यसको चाहिँ हाम्रो विशेष चाहिँ धर्म गुरु नेपालको रक्षक भएर चाहिँ उहाँ सनक बहादुरज्यूले चाहिँ बोल्दै हुनुहुन्छ।
म आज उहाँ पृथ्वीनारायण शाहको अंश हुनुहुन्छ। जब उहाँ विरक्तिएर देवघाटमा जब मर्नको लागि भनेर उहाँ जाँदाखेरि पृथ्वीनारायण शाहले मैले चार जात भनेर जसरी विभाजन गरेँ, अब तिमीले एक बनाउनु पर्छ, विश्वलाई एक बनाउनको लागि नेपालबाट सुरुवात गर्नुपर्छ। त्यसको लागि एक धर्म, त्यो पनि सनातन, सनातनको आदि पनि छैन, अन्त पनि छैन, कहिले सृष्टि भयो कहिले अन्त हुन्छ त्यो पनि हामीले अनुमान गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अहिले गुरुबाट हामीलाई के भनिराख्नु भएको छ भन्दाखेरि जसले कुकर्म गरे, जसले यो देशलाई यो अवस्थामा पुर्याए, उहाँहरू मासिन्छ, मारिन्छ, काटिन्छ। त्यो अहिले छनक हामीले देखिरहेका छौँ। यति कुरा भन्दै आजको यो देशको दुर्भाग्यको अवस्था भनेको 2063 साल ज्येष्ठ 4 गतेबाट धर्म सापेक्षबाट निरपेक्षतामा गइसकेपछि आज हामी धर्म पनि सुरक्षित छैन, जनता पनि सुरक्षित छैनौँ। यस्तो अवस्थामा हामीले यो पवित्र भूमिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रममा हाम्रो अभियन्ता विनोद नेपालबाट पनि दुई शब्द शुभकामना सन्देश दिन उनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हर हर महादेव, जय शम्भु।
जय शम्भु।
आज यो सुवर्ण अवसरमा महाराजको कृपाबाट म पनि यहाँ उपस्थित हुन पाएको छु। यो उहाँले 12 वर्ष अगाडिदेखि एउटा मनमा एउटा इच्छा आकाङ्क्षा र उहाँको दैविक शक्तिद्वारा निर्देशित भएर जुन विचार उहाँले अगाडि सार्नुभयो, त्यो विचार अहिले 12 वर्ष पुगेर त अब नयाँ उसमा लाग्दैछ। त्यसको अवसरमा मैले पनि यो समयलाई सदुपयोग गर्न पाएँ। अहिले हामीले उहाँ महाराजकै कृपाबाटै यो उहाँकै दर्शनबाट नै हामी अहिले सञ्चालित छौँ र उहाँकै निर्देशनमै हामीले साथमा साथ दिने हामीले हाम्रो आशय रहेको छ।
फोन आयो भने उठाउन।
र यो हामीले अहिले चाणक्यको रूपमै भनौँ न, हामीले चाहिँ महाराजलाई पाएका छौँ।
त्यस कारणले पनि हामी गौरवान्वित छौँ। त्यसैले पनि हामी यहाँ सरिक भएका हौँ र यस आजको यो कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै जय शम्भु, जय महाराज, हर हर महादेव।
हर हर महादेव।
दुर्गाई दुई शब्द बोल्ने होइन।
हाम्रो वार्षिक कार्यक्रममा ध्रुव भट्टराईजीलाई पनि दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यस ज्यूलाई पनि
नमस्कार सब पत्रकार मित्रहरूलाई। म 2053 सालदेखि मैले महाराजजीको सङ्गत गरेको मान्छे र उहाँको म अति मित्रता पनि एकदम हामी दुईजनामा बहुत मित्रता पनि छ। म विभिन्न कारणवशले जिल्ला बाहिर धेरै बस्नु परेकोले उहाँसँग त्यति चाहिँ बेला बेलामा आवजावत हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो र हामीले उहाँले चाहिँ यसो गरौँ दाइ भनेर भन्नुहुन्थ्यो, म नाइ भन्दिनँ थिएँ। र आज 12औँ वर्ष यो कल्की उसको चाहिँ वार्षिक आयोजनामा 12औँ वर्ष बितेछ, त्यो मलाई थाहा नै भएन, 12 वर्ष बितेको भने। तर म सधैँभरि उहाँलाई चाहिँ जय जयकार भन्छु। उहाँले चाहिँ वैदिक सत्य सनातन धर्म के हो भनेर चाहिँ मैले उहाँसँग पनि यो आफ्नो कुराहरू राखेको हुँदाखेरि उहाँले मलाई बुझाउनु भएको थियो कि दुई चारवटा कुराहरू बुझ्दाखेरि मलाई खुसी पनि लागेको छ। र म आज यहाँ उपस्थित भएर मैले यति दुई शब्द बोल्न पाउनु पनि मेरो लागि गौरवको कुरा हो। र यो तारकेश्वरको फेदीमा यस्तो जङ्गलमा आएर उहाँले यो एउटा चाहिँ यसो सन्देश, धेरै सन्देश गर्नुभएको छ, त्यो व्याख्या गरेर साध्य पनि छैन। उहाँको कापीमा चाहिँ डायरीमा चाहिँ छ यस्तो कुराहरू व्याख्या उहाँले गर्नुभएका उहरू त उहाँसँग पढ्न पाउनुहुन्छ हजुरहरूले। उहाँले गर्नु आँट्नु भएकोलाई हामीले साथ दियौँ भने धेरै कुराहरू अगाडि बढे, धेरै कुराहरूले यहाँ नेताहरू जहाँबाट कुरा आउँछ राजनीतिक नेताहरू, हामी धर्म बचाउने पक्षमा चाहिँ छैनौँ, खालि के भए शोषक गर्नेमा मात्रै पऱ्यौँ। तर यसो गर्नुपर्छ भनेर उहाँहरूले दुई चारजना अहिले सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँको आदेश लिएर जाने, उहाँसँग कुरा गर्ने, त्यो कुरालाई उहाँ अरूले अनि उहाँहरूले नै ब्याकअप गर्ने कि त्यो पनि त्यो पुष्टि नै हामीसित छ। यो सत्य कुराहरू हो। तर के छ भने हामीले चाहिँ एउटा सोच के राख्नुपर्छ भने वैदिक सत्य सनातन धर्मको पछि लागेर हामीले यो देशलाई बचाउन सकिन्छ कि भन्ने आश चाहिँ हामीलाई छ। न त देश त अहिले अब अहिलेको अवस्थामा हेर्ने हो भने देश चाहिँ विखण्डनतिर गइरहेको जस्तो मलाई चाहिँ महसुस छ। र त्यो विखण्डनतिर हामी जानु हुँदैन। हामी एउटा यो देशमा विश्वमै दुई जात छन्, एउटा महिला एउटा पुरुष, त्योभन्दा विकल्प अरू छैन। महिला पुरुष नै एक हाँगा भएर बसेर हामीले यो नेपाल भन्ने के हो भनेर हामीले नेपालमा सबै कुराहरू छ। अघि उहाँले भन्नुभयो नेपालमा के चिज छैन, हामीले चाहिँ 1.5 करोडलाई त रोजगारी दिन सक्ने खुबी छ नेपालसँग भन्नुभयो। बहुत गौरवानको कुरा गर्नुभयो उहाँले, बडा खुसी पनि लाग्यो। हो, उहाँले जस्तै हामी सबैले चाहिँ यस्ता आवाजहरूलाई मनन गर्दै गएर यो देशलाई उच्च स्थानमा पुऱ्याउँ। देशैको मात्र कुरा आउँछ, देशलाई एक बनाऊ, देशलाई अरूको हातमा पर्न नदिउँ, हामी नेपाली भएर नेपाली भएर बाँच्न पाऊँ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय शम्भु, जय भोले।
यस वार्षिक कार्यक्रममा हाम्रो सरगम गिरीजीलाई पनि दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँ हिमाल अनलाइन कुरो मात्रै कति बोल्ने, ल बस्नु, यहीँ बस्यो हुन्छ।
हुन्छ।
यो पनि उता सारिदिनु भयो।
जाऊ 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 जाऊ।
सम्पूर्णमा आज हामी यस भगवान श्री कल्की अवतारको आदेशमा पञ्चतत्त्वको निर्देशनमा वैदिक योगिक सत्य सनातन धर्म स्वतन्त्र राष्ट्र नेपालको 12औं वार्षिक आयोजना शिवशक्तिको दशौं अवतार श्री कल्की अवतार पापाचारको नाश धर्मको जय जयकार पञ्चतत्त्व रक्षक निराकार मूलाधार वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2083 संस्थाको जय जयकार यस कार्यक्रममा उपस्थित भइरहँदाखेरि वास्तवमा आज हामी कुन अवस्थामा छौँ? हामी नेपाली भन्छौँ तर हामी नेपाली भन्न पनि लायक नभएको अवस्थामा हामी वास्तवमा मान्छे नै, नेपालीका कुरा छोडिदिउँ, हामी मान्छे नै भन्न नसक्ने अवस्थामा चाहिँ त्यो अवस्थामा पुगिसकेका छौँ। किन भन्नुहुन्छ भनेदेखि हामीले हामीलाई जानेनौँ, हामी को हौँ त, हाम्रो यो के हो त, हामी कुन चाहिँ हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो देश के हो, होइन, धर्म धर्मात्मा धरती प्राणी जगतको रक्षा भनेको के हो, यी सबै यावत विषयवस्तुमा चाहिँ हामीलाई चाहिँ खासै त्यसरी चासो र चिन्तनतिर लागि नपर्या भएर चाहिँ हामी एकदम गम्भीर अस्तित्व रक्षाको चुनौतीको घडीमा चाहिँ पुगिरहेछौँ। यदि हुँदाहुँदै पनि हामी लहै लहैमा चाहिँ धेरै कुराहरू विभिन्न यस्ता तपाईँका सङ्घ संस्थाहरू छन् जो तपाईँको वास्तविक अस्तित्व रक्षामा चाहिँ जाग्नु पर्थ्यो, लाग्नु पर्थ्यो, त्यो नभएको अवस्थामा चाहिँ हाम्रो त्यो सत्य सनातन धर्म तपाईँको स्थापनार्थ साथसाथै मानव जगतको कल्याणको लागि चाहिँ हाम्रो यो संस्थाले।